अझ फेरि चाहियो अरे, आज फेरि अझ चाहियो अरे, आज मासु मिठो मिठो खाना यसलाई।
तेरो बाबु जोरमा त दिएर आउँछ होला, खाना दिनु पर्दैन।
खाने खाने खाऊ, नखाए नखाऊ।
के भनिन्छ के राई? मेरा छोराको केही खानु दिनु छैन, पिउनु दिनु छैन, यसै अल्छी बढी पाएर केही नपाए पनि टमाटर गेडा काहीँ धनियाँ चुटिकन खाइलो हुने नै। आजकलको यसो किन राखेको छन् यिनले? तैँले भाव किन खाएछ यति? तैँले के गर्नु खोजेको छस् मेरा छोराको? कसरी पालेको छौ? के
आमा, घरमा केही छैन त, मैले कसरी के मिठो मिठो पकाएर दिने त?
पैकिल लडे पनि हुन्छ त, लोग्नेको छेका गर्नु थाल्छन्। कहिले कहिले हाम्रो मम्मीले खाना नदिने, उदेन मुख नलाउने छकसी हेर विभिन्न मेरा छोरा।
खाना पनि के दिन्छ आमा? अस्ति नै अलिकति भैँसीको दुध बेचेर कमाएको पैसा थियो, त्यही पनि रक्सी खाएर उडाइसक्यो। अनि मैले मिठो मिठो खाना पकाएर के दिने? तपाईँ पनि हेर्नुहोस् न आमा, भान्सामा गएर।
यो खाना म खाँदै खाँदैन। ए मोन्टे, मोन्टे,
हजुर बा।
जा धनचरीको भट्टीबाट एक बोतल रक्सी ल्याएर आइज त।
पैसा त बा।
पैसा म भोलि उधारो दिउँला भन्दा नमारे नै हजुरआमालाई दिनुहुन्छ भन्नु जाँदा रहेछ। छिटो ल्याइज है।
साउनी, एक बोतल रक्सी दिनु त।
रक्सी दिनु, रक्सी दिनु, पैसा दिए हो।
पैसा पछि दिन्छन् रे के बाले।
उधारो त हामी दिन्नौँ। तिम्रो हजुरआमा त कति गरिदिली छन्, हामीलाई कसरी गाली बिजुली गर्नुहुन्छ यहाँ आएर, हामी दिन्नौँ उधारो रक्सी।
दिनु के दिनु, बाउले नदिए नि हजुरआमाले दिइहाल्नुहुन्छ नि।
तिम्रो हजुरआमा त कमाएर कमाएर दिने हुन्, अब हात छैनन् खुट्टा छैनन्, तर चिउराले त हुर्दिन्छन् तिम्रो हजुरआमा।
म साँझ हजुरआमालाई पठाइदिन्छु के, दिनु दिनु।
हजुरआमालाई त हामी विश्वासै मान्दैन, तिम्रो बाले कमाएर दिन्छ भने दिन्छ कि घर जग्गा फालेर देऊ, हाम्रो पैसा त कति गयो कति गयो उधारो।
ल ल, म पछि बाउलाई पठाइदिन्छु नि।
तेरो बाउले हाम्रो हक दिने हो र, हामीलाई पैसा चाहियो।
पैसा पछि दिन्छु भन्ने थियो नि, अहिले दिनु न, म पछि भनिदिन्छु नि, बालाई साँझ पठाइदिन्छु।
दिने कसरी उधारो दिने हो त बहिनी?
हुँदैन उधारो लिने भए नगदमा ल्याउ भाइ, उधारो त हुँदै हुँदैन।
उधारो आजसम्म दिएको छैन, त्यसले त त्यो कति उधारो खायो कति उधारो खायो।
दिनु नै दिनु, म पछि साँझ बालाई पठाइदिन्छु, नत्र मलाई मार्नुहुन्छ बाले।
एक गिलास लग्ने लैजा, बढी दिने छैनौ, तेरो घर जग्गा बेचेर पुग्ने छैन तेरो बाले खाएको रक्सीको पैसा।
ल ल हुन्छ। मेरो बाले सधैँ रक्सी रक्सी भन्नुहुन्छ, यो रक्सीमा चाहिँ यो के हुन्छ होला यो? खै आज एकचोटि म पनि टराएको छु। आहा, रक्सी त क्या मजा आउँदो रहेछ, लिनुहोस् बा। अँ बा।
तैँले रक्सी ल्याएर आइज, आखिर छोरा भने कसको कमलानेको त भने होइन?
हजुर बा।
ल हेर छोरा जाउँ। ल होइन, जाउँ।
हे भगवान्, मैले के गर्ने होला? आज पनि फेरि आफू त रक्सी खान्दै खान्दै र आज फेरि छोरालाई पनि रक्सी खान सुरु गरेर रक्सी ल्याउन पठाएर फेरि छोराले हिजो बल्ल कि दिदीले भनेको थिइन् मलाई, त्यो छोराले बाटोमा रक्सी खान हिँड्दै गरेछ भनेर। मैले के गर्ने होला हे भगवान्? बुढी माउले जति काम गरे पनि कहिल्यै सुख दिएन, जति गर्दा गर्दै पनि कहिल्यै सुख दिएन, कहिल्यै काम गरे भनेन। अब मैले के गर्ने होला हे भगवान्? मैले यस्तो श्रीमान पाउनुभन्दा त बरु
नभन् नभन्, त अलि त्यहाँ धल्याउने चाहिँ त्यहाँ खोजेको चाहिँ ज्याने जा जाने जा, तेरा नेता बोला जा।
हेर्नुहोस्।
यसै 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 परी पाउनु भन्न नपाउनु लागि यो छोटा कसी यो मेरामा छोरा खुट्टाउनु बारे नसने यो जा जा जाने जा, तेरा नेताहरूले जा जा।
हे भगवान्, यस्तो सासू, यस्तो श्रीमान, यस्तो परिवार पाउनुभन्दा त मैले बसेको बेस थियो होला। हे भगवान।
के भयो त छोरालाई? हो
हजुरआमा, हजुरआमा, आज स्कुल जानुपर्ने छ, ढिला भइसक्यो, मलाई खाना हालिदिनुहोस् न।
बा तेरी मा कहाँ गई त? ला बाहिर छ क्या? ओ बुन्डेमा आमा त्यो खाना हालिदिएको नातिन त स्कुल जानु ढिलो भयो अरे।
हजुरआमा,
हजुर
के भन्नुभयो?
नातिन त खाना हाल्यो भने अरू के भने?
म त बाहिर सरेकी छु त आमा।
ओ फोर लाई गयो यहाँ मेरा गौरव काई सुनपानी छ कि छोरी गाई छ कि सुन कन्या केटी छ भने सुनपानी छ। जा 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 बुढी पाइ जा। यही निना यही छुइमुची लागेर त मेरा नेन गालाउन आएको रहेछ त यो मेरा बाबा।
ए हजुरआमा, छोड्नु न, खाना हाल्नु, स्कुल जान ढिला भयो।
सुनपानी त फाल्मा न यो मर्चो खेदे मेरा बाबा। यसै अन्त यो मेरा घरको बर्बाद बनाएको रहेछ आजकलकी बैकिँदैछ। अब खाना हाल्नु भए बा खाना तेरी माइले बनाएको छ क्या अल्छी मेरा छोराको।
हजुरआमा हामी गयौँ है। आमा, आमा, रुपियाँ दिनुहोस् न, आज कापी किन्ने रुपियाँ पनि छैन, नास्ता पनि खानुपर्ने छ।
अझ फेरि आज रुपियाँमा के गर्ने?
नास्ता खाने अनि कापी पनि किन्नु पर्ने छ।
हजुरआमा, मम्मी मलाई पनि पैसा कलम सकिएको छ, पैसा दिनु न।
अझ तँलाई कति चाहियो? हे भगवान, छोरा छोरीले पनि मलाई कसरी सताइरहेका छन्। पैसा जतिको त पुरै हो धनचरीले सकी। आज फेरि छोरो पैसा माग्छ, छोरी पैसा माग्छ। ल तँलाई 100 रुपियाँ, तँलाई 50 रुपियाँ ल्याउ जान्छ ल।
आमा मेरो पनि कपी सकिएको छ, मलाई पनि पैसा।
अनि मैले के गर्ने त? तिम्रो बाउको हालेर त्यो धनचरीले सब पैसा जति सकियो, अब मैले कहाँबाट पैसा दिने? जाऊ त्यो दुइटैले मिलेर खानु।
भन्ने बेला त महिला अधिकार आयो भन्छन् नि, आफ्नो औकात त देखाइहाले नि। छोरालाई 100 रुपियाँ दिएर छोरीलाई 50 मात्रै।
आहा, यस आज त 100 रुपियाँ पनि पाइएको छ। हिजो बाउले रक्सी ल्याउने गरेर रक्सी पनि खाए, एकदम मिठो लाग्यो। आज साथीहरूलाई बोलाएर आज यो ग्राउन्डमा आज चुरोट रक्सी खानुपर्छ है क्या। हेलो, हेलो, त कहाँ छस् यार? यो बेसीनगरको ग्राउन्डमा आइज न, आज चुरोट र गाँजा पनि ल्याएर आएछ है, आज खानुपर्नेछ।
हुन्छ त, म लिएर आइदिन्छु।
ल ल छिटो आए, म यहाँ कुर्दोमा छु।
आएँ।
अरू के छ यार केटाहरू?
ठिक छ यार।
ल केटाहरू बस। के ए चुरोट निकाल त।
बस। ल मैले।
ए त्यो रक्सी निकाल्ने यार, कहाँ छ गिलास सुन्ने? केटा हो, दुई दिनको जिन्दगी खानुपर्छ, मोज गर मोज गर।
ओ यार मोज गर्नुपर्छ आज त।
ल रक्सी हाल्न यार। ए त्यो के हो भाङ्गो साङ्गो केही छ कि ल्याने यार, नत्र त्यसै खाएर चुरोट मजै आउँदैन यार। के खाने त्यो त?
ल भानु।
त्यो चुरोटमै छ।
ल ल ए केटा, आज त मैले मम्मीसँग यो कापी माग्ने भनेर फुत्काएर भोलि ल्याएर आएछ।
मेरा हातमा त दिन्न त यार पैसा।
हाम्राहरूबाट कहाँ दिन्छन् त्यो यार पैसा, काफी किन्नु छ भनेर ल्याएस् न, त्यो के दिनै पर्छ भन्ने तर मम्मी फकिहाल्छ नि।
ल त हुन्छ त, भोलि मेरो ल्याउने पालो पैसा।
ल केटा आज त बहुत खाइयो, रक्सी पनि खाऊ केटा, आज मोज गर, रिल्याक्स गर केटा। यस्तो पार्टी त यार 100 रुपियाँले त यति पार्टी हुन्छ यार। भोलि तँ पनि ल्याएर आएछ है, तँ पनि ल्याएर आएछ।
अँ हुन्छ त, भोलि ल्याइहाल्छु म, भोलि मेरो खिलाउने पालो है।
ल ल केटा अब हामी त।
ल बहिनी, 5को त ललिपप खाएस् अनि 50को रिचार्ज लिएर आइस।
हुन्छ दिदी। साउनी रिचार्ज दिनु न। लिनुहोस् दिदी रिचार्ज।
ल ल त अगाडि गइहाल, म मेरो कलेजको टाइम छ, म पछि आउँछु।
ल हस्।
कस्तो बोर लाग्छ, कालेलाई फोन गर्नु पर्यो। हेलो, खाना खायो र? अनि के गर्दैछौ? हो तिम्रो घर। ए सुन न, मैले तिम्रो फेसबुकमा यस्तो क्या दामी फोटो देखाएको थिएँ, 3-4वटा कमेन्ट हानिदिएको मैले पनि। भयो, आज कस्तो बोर लागिरहेछ, स्कुल जान पनि मन छैन, कतै घुम्न जाउँ न है। कहाँ जाने? टिकापुर जाउँ। ल ल बाई, भोलि भेटौँ।
कमाने बा उठी जा त अब। कमाने बा उठी जा। ओ कमाने बा।
हिजो नै अस्ति भैँसीको दुध बेचेको पैसा थियो अलिकति, त्यो पनि लगिहाल्नुभयो। हिजो खानालाई त केही थिएन, तैपनि एउटा जग्गा बेचेको पैसा थियो, त्यो पनि लगिहाल्नुभयो।
होइन ल्याउने पैसा धनचरीको बाटोमा रक्सी खान जानुपर्ने हो के? धेरै दिनको रक्सी नभ्याएको।
छैन छैन, दिन्न पैसा, कहाँबाट दिने मैले पैसा, कहाँबाट दिनु पैसा भन्नु त?
र पैसा नदिने
एउटा यो मेरो माइतबाट दिएको गहनाको नाममा एउटा चिनो त्यही थियो, यही पनि म आज दिइहालौँ। रक्सी खानको लागि म अब दिन्न दिन्न, केही दिन्न। हेर्नु त यो औलाद एउटा जुत्तो लगाएर खानालाई तिलौरी चाहियो अरे।
हेर अहिले तैँले रक्सी खानको लागि मलाई पैसा तिलरे नदिए पनि रोक, पछि गिजा गर्छु रोक, धनचरीको भट्टीमा गएर आउँछु।
त्यही त त्यही धनचरी छ नि, जे छ त त्यही छ, धनचरी छ।
ए धनचरी के छ खबर तेरो? ठिक छ कमाने कहाँबाट आएछ? ए घरमा श्रीमतीलाई कचकच गरेर पुरै दिमागै खाइदिई, हलमा पलेर गएर दिमाग शान्त हुन्छ के? त्यही भएर
तेरो श्रीमतीले त गोदी लिएर यहाँ आएर हामीलाई व्यवहार गर्न दिन्न, कस्तो गाली बेइज्जती गर्छ।
मेरो पुरा
त्यस्तो श्रीमती भए म हात समाएर लगाइदिन्थेँ नि म।
त्यो नगजरीको मुखै देख्नु के? ल एक बोतल रक्सी दिए त।
पैसा दिनु खान पाउँदैन, पाउने बढी बात नगरेस्।
पैसा भोलि दिन्छु के उधारो, के मसँग विश्वास
दिन्न उधार, उधार त म कोहीलाई दिएको छैन, थाहा छैन तँलाई। कमाने कमाने भनेर सबले भन्छन्, म त उधार रक्सी पो माग्छ।
के छ? मेरो यत्रो घर जग्गा सम्पत्ति छ, श्रीमतीका गहना छन्, नत्र यदि पैसा दिन सकेन तँलाई घरमा लिएर पालु लाने के छ? आफ्नै श्रीमतीको त्यो अदालतमा गएर डिपुस गर्ने गरिदिन्छु नि।
एक महिना आफूलाई खुट्टाबाट बस्दा कोही फाटा छु।
होइन के? दे दे, धेरै किचकिच नगर।
गुरुकै पैसा तैँले खान पाउँछस्, नत्र सरसर जा आफ्नो बाटो दिन्न।
हे भगवान्, मैले भने नि दिउँला भनेर।
यसको
हेर्नु त यो मेरो श्रीमानको मेरो
हजुरआमाको दाँत
हेर्नु त आफ्नो आमाको मलाई हेपेको कुरा हेर्नुहोस्, कति राम्रो ढुङ्ग्री लगाउनु भएको छ, अनि कानमा तल रिङ पनि छ, अनि माथिमा हेर्नु न गलामा कस्तो छ।
हालके
मेरो एउटा यो माइतीबाट ल्याएको चिनो, त्यही पनि चुडेर लिएर रक्सी।
आहा, आज अहिले रक्सी खाएर बल्ल शान्त भयो क्या। यो धनचरी त यति राम्री देखिँदी रहेछ क्या।
मलाई राम्री मान्नेहरूलाई, मेरो रक्सी राम्रो मान्नेहरूलाई, मान्नेहरूलाई पेटभरि घिच्छ, पैसा दिन्न, मलाई राम्री छ भन्छ। म राम्री भए तँलाई के चाहिने?
म आफ्नो श्रीमतीलाई छोड्छु कि तँलाई नै लिने हो र? हेर, आज म रक्सी खान चले आफ्नो चाँदी सुन नदिए पनि पैसा नदिएर मलाई के रक्सी खान छोड्छु र?
हे भगवान, अझ फेरि आज मैले त्यही धनचरीले कसरी ती पैसा बिनाको रक्सी, पक्कै पनि यी दुईटामा केही न केही हेर्नुहोस्, लोभ भन्नु कि लेप भन्नु हुन सक्छ। मैले के गर्ने हे भगवान, यस्तो पाउन मैले कौबाट गएर कहाँ न्याय पाउने होला?
तँ आफ्नो श्रीमतीको मुख मुखै लाग्छ? लाग्छ तँलाई। धेरै पछि भएर पेट पेट गरेको राम्रो हुँदैन बुझिस्? ल।
तँ के निकी छ क्या? छकसी टपरी रसी। नाति छ समूह जानमा दिनकै दिनकै नाति छ। के कल्याण गरेको छैन अल्छी? छकसी हेर बाइजा मेरो छोरा खुट्टाउने बाहिर सनिहाली छैन। यो मेरो घर छोड छोड अहिले छोड पनि मुज्यारी पखाउ।
मैले के गरेको छु र आमा, यस्तो मलाई किन सबै लागेर हेर्नुहुन्छ?
अझ मेरो आमाको मुख मुखै लाग्छ? लाग्छ तँलाई। जा मेरो घरबाट निस्किहाल, निस्किहाल।
आज त मैले पक्कै पनि केही न केही नगरी भएन, जान्छु समूहमा महिला सञ्जालको काम स्वस्थ छ भन्दा सुनेकी छु। आज त्यही गएर यस भेउडोको आजै म यसबाट केही नै पाउँछु कि जान्छु। देखिराख्नु कस्तो हुन्छ अहिले, ल्याएर आउँछु। कहाँ छ हो दिदीहरू, आज मलाई हेर्नु न कस्तो भइहाल्यो। आज मेरो हालत हेर्नु, अब पक्कै पनि म ल्याएर आउँछु। यो परिवार
तेरी महिला लिएर जा, तिमी तेरी महिलाको कोही डर मान्दैन जा।
घरमा कस्तो हालत भइहाल्यो।
मेरा घरमा आउनु पर्दैन नेताले पनि।
आज फेरि त्यो धनचरीको भट्टीले मलाई घरबाट निकालिहाल्यो। यहाँभन्दा अघि त मलाई कति दिन धेरै दिन भइसकेको थियो, आज त लास्टै मैले सहनै नसकेन। आज मेरो एउटा भएको गहना माइतीबाट दिएको चिनो, त्यही पनि च्यात्न खोजेको थियो, तर मैले दिनै दिएन। फेरि आएर मलाई घरबाट निकालिहाल्यो। आमा छोरो दुईटा, ती बुढी माउले पनि मलाई सताउनबाट सताइन्। आज पनि ती बुढी माउका मुखमा माटी पर्ने मलाई घरबाट निकालिहाल्यो।
खाना दिन्छ क्या खानेलाई न खेती लगाउने पानीलाई न हुर्ची काटेछ छकसेर।
किन बोल्दै हुनुहुन्छ तपाईँ?
किन बोल्ने त? तिम्रो त्यो समूहमा गाउँ दिनकै जाने मात्रै छ, न मेरा घरमा नाति नातिनी आउँछ, न मेरो छोरा दाइत्व छ। डङ्गेली पैकिनी भए यसरी नआउँछ हेर।
ए तपाईँको छोरा यस्तो नै छ त फैसला के गर्ने भन्नुहोस् त। महिला बिचरा दिनभर काममा खटिएर गरेकी छन्, दिनभर खटेकी छन्, के गर्ने? साँझ रक्सी खाएर एउटा पैन्ट पनि च्यातेर एउटा जुत्ता लगाएर आएका छन्। आफ्नै छोरा राम्रो भन्नुहुन्छ?
होइन, मेरो घरमा म आफ्नै श्रीमतीलाई कुटु मारु, तपाईँले के भन्यो? मेरो घरमा आएर मेरो किरकिर गर्ने?
हामी सम्झाउन आएको होइन, तपाईँलाई झगडा गर्न यताउति केही गर्न होइन, हामी सम्झाउन आएको।
के त सम्झाउन? तिमीहरूले महिलाको हामी पनि छौँ।
ए हिजोको बुहारी
डरले
तपाईँको कारणले गर्दा तपाईँको छोरा, तपाईँको नाति नातिनाहरू पनि बिग्रिसकेका छन्, बुझ्नुभयो?
जसरी आमा बन्ने भाषा बोलिन्छ त्यसरी घरमा परिवर्तन पार न।
यता सुन्नुहोस् है, तपाईँको नाति नातिनी हिजो नातिनीलाई उता बाइकमा घुम्नु गएको देखेको थिएँ, नातिहरू पनि माथिल्लो त्यो हाम्रो सामुदायिक वन पछाडि चुरोट गाँजा खाइरहेको थिए।
आमाका लाग्दा लागि टेममा खाना बनाउने समूहमा भइजान्छ, भोक लागेर जाने हुन्छ।
नमस्कार आमा, नमस्कार। के भन्नु?
के नमस्कार?
आमा राम्रै हुनुहुन्छ, पनि टन्नै लाउनु भएको छ।
देख्दैन।
छोरो चाहिँको हालत
हुनुहुन्छ।
कसरी सम्झाउने? जहाँ गयो होइ जहाँ मन लाग्यो उही अड्न पाएपछि नि।
हेर्नु त, यो बुढी माउले के त्यही धनचरीले पालेकी छ र?
तैँले पाकेछ मेरो नाति, मेरो सम्पत्ति मागेर कति पुर्याइछ।
भएको होइन, होइन, शान्ति बस्नुहोस्, शान्ति बस्नुहोस्।
होइन, मैले के शान्ति भनेको
हे भगवान, तपाईँ त देख्नमा शिक्षित जस्तो हुनुहुन्छ, किन हो कि यो च्यातिएको लुगा लगाएको आज भोलिको जमानामा पनि?
मैले आज रक्सी खान थालेँ हो र? स्कुल गएर समयमै आफ्नो बाउले छोरा रक्सी खाएर सक्सी ल्याएर भनेको, त्यही अहिले पनि म त्यस्तै गर्दैछु।
होइन बाबु, हामीले अब उहिले जे गर्यौँ गर्यौँ, त्यो कुरा गयो, त्यो जमाना गयो। अब हामीले सुध्रिने हो। तिमी सुध्रेपछि तिम्रो छोराछोरी सुध्रिन्छ, श्रीमती सुध्रिन्छ, आमा सुध्रिन्छ। यस्तो शिक्षित मान्छे आफै घरमा बिग्रेपछि बालबच्चा के हुन्छन्, के गति हुन्छ? छोरा चाहिँ रक्सी खाएर साथीहरूलाई बोलाउने, अनि जङ्गलमा जाने, जङ्गलमा फेरि माचिस लिने, चुरोट लिने, अनि त्यहाँ आगो बालेपछि जङ्गल पनि नाश हुन्छ। अनि त्यो अनि तपाईँले यसलाई यस्तो गर्ने हो, शिक्षित बिग्रेपछि त अरू पछाडिका के हुने हुन् र? पहिला त आफू
बहिनी, त्यो आमा समूहकी नेता सञ्जालकी भन्ने तिमी हौ?
ए,
ए, अब के गर्ने हो त?
म बाल कल्याण सङ्घ संस्थाबाट आएको सहजकर्ता हो।
हो,
उहाँ महिला सञ्जालकी अध्यक्ष हुनुहुन्छ। हामीहरूको यो गाउँघरमा जाने यस्तै कार्यक्रम छ। तपाईँहरूलाई हामी सुझाव सल्लाह दिन आएको हो। यस्ता कार्यक्रम हामीले
आँखा त भेट्दैन त, काली छौ कि गोरी छौ?
काली गोरी जे भए पनि आमा, हामी शिक्षा दिन आएका हौँ। गाउँ टोल समाजमा यस्ता भएका विकृतिलाई हामी न्यूनीकरण दिउँ। हामी कानुन नियम अदालततिर नजाउँ, पहिला आफ्नो गाउँघरको सञ्जालमा जाउँ। यहाँ मिलेन भनेपछि मात्रै हामीले बाहिर जाने हो। पहिला हामीले सञ्जालमा जाने हो, आफ्नो काम कर्तव्य हामीले।
हो र?
हो त नि।
ए सुन्छ।
हिजो मैले सुनेको त्यो पल्ला घरको शिवेसँग तपाईँको नातिनी बाइकमा गयो रे, नाति तपाईँको जङ्गलतिर चुरोट बिडी लिँदै, अनि अरू केटाहरू पनि बिग्रिन्छन्, अनि जङ्गलमा आगो लागेपछि विनाश भएपछि अनि त्यहाँका वनजन्तुहरू गाउँमा आउँछन्। गाउँमा आएपछि हामी यत्रो समाजले कहाँ गएर बस्ने?
ए कमाने ल त बा। हो हजुर, आएर अहिले मलाई सम्झाउनु भयो, राम्रो गर्नुभयो। अब म पनि आफ्नै श्रीमतीलाई कहिल्यै कुर्दैन, अनि आफ्नै श्रीमतीलाई माया गर्छु। अब मैले यस्तो गरेँ भने मेरो मुखमा गु खोचाइदिन।
अबदेखि श्रीमतीलाई राम्रोसँग हेरविचार गर्ने, छोराछोरीलाई हेरविचार गर्ने है कमाने।
अब त चिन्तै मान्नु पर्दैन, म आफ्नै श्रीमतीलाई राम्ररी हेर्छु, छोराछोरीलाई पनि
दिदी र तपाईँलाई म एउटा सुझाव सल्लाह दिएर जान्छु।
दिदी मलाई त यो धनचरी धेरै एलर्जी हुन्छ, यसलाई नबोलाउनु।
नै उहाँ पनि परिवर्तन हुनुभयो।
अब नै रक्सी नै पाए जान्छ।
सबभन्दा कमाने एकदम राम्रो मान्छे हो, एकदम राम्रो मान्छे हो।
तेरो रक्सी खाएर होला, मेरो पैसा लुटेर होला है।
ल अब तपाईँले पनि सुध्रिनु है, उहाँहरू सबैजना सुध्रिए। तपाईँले के गर्नुहोस् भनेपछि तपाईँसँग एक कट्ठा जग्गा होला, त्यसमा तपाईँ घाँस बाख्रालाई खुवाउने घाँस लगाउनुहोस्। धेरै सम्पत्ति हामीसँग चाहिँदैन, समूहमा बस्नुहोस् तपाईँ दुईजना है।
ए घाँस भने बोरिङ दिने क्या?
बोरिङ त
घाँस भएको जति सब सुकिसकेको छ।
होइन,
ट्याङ्कर आएर हामीले टाली मात्रै दियो, हाम्रो घरमा पानी छैन, गाई गोरु
तपाईँहरू समूह बनाएर आउनुहोस्,
हामी गरिबलाई हेर्छ।
समूह बनाएर आउनुहोस्, समूह बनाएर दर्ता गर्नुहोस्, त्यसपछि मेरो त्यहाँ संस्थामा आउनुहोस्।
पनि लेखा पढे मान्छे चाहियो भन्छ, हामी लेखा पढे चाहिँदैन नि त। धेरै हामी लेखा पढे नोकरी खान्छन्, हामीहरूले के खाने?
होइन, गराइहाल्छु लेखा। ल म भन्दै गर्छु, सुन्दै गर्नुहोस्। त्यसपछि समूह बनाएर तपाईँहरूले सस्तो ब्याजमा, त्यो सस्तो ब्याजमा तपाईँहरू समूह बनाउनुहोस्, बाख्रा पाल्नुहोस्, कुखुरा पाल्नुहोस्। धनचरी दिदी अबदेखि रक्सीको व्यापार नगर्नु होला है।
नगर्ने त नगर्ने, त्यो कमाने त दिनकै
ल कमानेलाई हामीले शान्त बनायौँ, उहाँले चाहिँ नियम कानुनमा बाँधिनु भयो, तपाईँ पनि बाँधिनु। कमाने आउँदैन, कमानेलाई चाहिने हामीले। त्यसपछि के गर्नुहोस् भनेपछि तपाईँ दुईजनाले समूह चलाउनुहोस्, हामी चाहिँ निरीक्षण टोलीमा आउँछौँ। आइसकेपछि तपाईँहरूले यहाँ महिला विकास सङ्घमा आउनुहोस्, समूह गठन गर्नुहोस्। त्यसपछि हामी बाल कल्याण सङ्घका सशस्त्र र महिला विकासले तपाईँलाई सहयोग गर्नेछौँ। सहयोग गरेर तपाईँहरूले ऋण लगेर फेरि मोज मस्ती गर्ने होइन है। ऋण लाग्दाखेरि श्रीमानको पनि सल्लाह हुनपर्छ, किनभने उनीहरू पनि परदेशमा गएका छन्, कमाउन गएका छन्। त्यसैले हामीले आफ्नो काम कर्तव्य महिला भएर अधिकार मात्रै होइन, उहाँको पनि अधिकार दिनुपर्छ। बेफाइदामा लगाउने होइन त्यो ऋणलाई पनि। हामीले आफ्नो काम राम्ररी गर्ने, हामीले पनि बाख्रा पाठा घरमा राम्ररी पाल्ने, ऋण तान्दा उहाँलाई पनि सहयोग माग्ने, नत्र भनेपछि ऋण तान्ने आफूले श्रीमानलाई सहयोग नगरेपछि यस्ता महिलाहरूको गति विरोध भएको, उहाँको घरबार बिग्रेको छ। ऋण तान्दा श्रीमानसँग सहयोग लिनुहोला है।
हुन्छ हुन्छ दिदी, हुन्छ, जानु अब आजको लागि। तपाईँलाई धन्यवाद छ, तपाईँले पनि राम्रो सुझाव दिनुभयो होइन, म पनि अब त्यस्तै गर्छु। ए कमाने, तँ आजबाट मेरो घरमा